साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।
आज हामीसँग हुनुहुन्छ महानायक राजेश हमाल। नेपाली चलचित्र हेर्ने र नहेर्ने सबैले चिनेको नाम हो राजेश हमाल। उहाँको करेन्ट लाइफस्टाइल कसरी चलिरहेको छ हामी त्यही विषयमा फोकस भएर कुराकानी गर्नेछौँ। राजेश दाइ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, thank you.
अब तपाईँ यङ म्यान, 25 वर्षको उमेरको मान्छे, त्यसपछि राजेश हमालको उमेरै बढेन भन्छन् होइन? यो युवा उमेरको जोस कतिको छ अहिले?
अनि जोस प्रशस्त छ। अहिले फिल्म मात्रै अलिक कम गरिरहेको छु, तर अन्यमा जोस प्रशस्त छ, किनकि भ्रमण धेरै गरिरहेको हुन्छु म, नेपालभित्र नेपाल बाहिर पनि होइन। अब अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि छरिनु भएको छ, विभिन्न कार्यक्रममा विभिन्न अन्तर्क्रियामा चाहिँ नि अटेन्ड गरिरहेको हुन्छु र नेपालभित्र पनि विभिन्न कार्यक्रमहरू र विद्यार्थी सम्बन्धित कार्यक्रमहरू पनि गरिरहेको हुन्छु। त्यसैमा गइरहेछ सामाजिक कार्य, भ्रमण, यसैमा गइरहेछ। दिन दिन चाहिँ नि असाध्यै व्यस्त छ। तर चलचित्र चाहिँ नि अलिकति अहिले पछिल्लो मेरो विचारमा 14-15 महिना भयो मैले चलचित्र चाहिँ छायाङ्कन गरेको छैन। तर छायाङ्कन चाहिँ प्रायः जसो कि अब एडको गरिरहेको हुन्छु, म्युजिक भिडियो।
अब राजेश हमालले चलचित्र नपाउनु भएको हो कि चलचित्र नगर्नु भएको हो?
मैले चलचित्र नपाएको भन्दा पनि मैले भने जस्तो चलचित्र चाहिँ पाइरहेको छैन, किनकि म पछिल्लो नामै त नभनौँ, जुन मेरो पछिल्लो दुईवटा रिलिज भयो त्यसबाट म कता कता अलिकति डिसपोइन्टमेन्ट भएँ क्या। पछिल्लो दुईवटा चाहिँ एकदमै मेरै काँधमा राखेर त्यसको पब्लिसिटी पनि गरियो, ऊ पनि गरियो, तर त्यसले खासै प्रभाव पार्न सकेन। म पनि त्यसबाट अलिकति डिसपोइन्टमेन्ट भएँ। मेकिङबाट पनि त्यसको जसरी कथावस्तु हुनुपर्थ्यो त्यो हिसाबले नभएर। त्यहाँदेखि अबको घडीमा चाहिँ नि कि त म चलचित्र गरेँ भने कि सशक्त चलचित्र गर्नु पऱ्यो होइन, एटलिस्ट मलाई लाग्नु पऱ्यो कि त्यो सशक्त हो। सशक्त त पर्दामा गइसकेपछि दर्शकले हेरेर मूल्याङ्कन गरिदिने हो, तर त्यसको निर्माणताका त्यो लाग्नु पऱ्यो। अब खालि एउटा रोल छ यसमा गरिदिनुहोस् न भनेको भरमा चाहिँ म चलचित्र गरिरहेको छैन। त्यो गर्ने हो भने चाहिँ नि अहिले पनि चलचित्रमा म के नै भए पनि 3-4वटा चलचित्र हरेक वर्ष सायद गर्थेँ होला।
अहिले चलचित्र बनाउने मेकरहरू नयाँ आउनु भएको छ, चलचित्र क्षेत्रलाई चाहिँ बचाउनुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा नेपाली चलचित्रलाई लानुपर्छ भन्ने हिसाबले चाहिँ निर्देशकहरू पनि त्यही किसिमको मेहनत गर्ने किसिमको नयाँ एउटा टिम खडा भएको छ। त्यो टिमले सम्झेन राजेश हमाललाई?
कुन टिमको कुरा गर्नुभयो मलाई थाहा भएन। मैले टिम भनेर यो त्यो टिम चाहिँ म हेर्दिनँ।
अहिले पछिल्लो अवधिमा चलचित्र बनिरहेको।
चलचित्र मेकर्सहरू आउनुहुन्छ म कहाँ, जसले फिल्म बनाउन चाहनुहुन्छ उहाँहरू आउनुहुन्छ।
ओके।
अहिले पनि मेरो घरमा दुईवटा स्क्रिप्ट छ, तर मैले त्यही अघि भनिहालेँ नि, पहिला पहिला अब चलचित्र एउटा फर्मेटमा बन्थे, प्रायः सबै उस्तै हुन्थ्यो, ओके भनेर काम पनि गर्थेँ। अब अहिले कसले कुन क्यारेक्टर लिएर आउँछ, कसले कुन चरित्र यस्तो टाइपको छ भन्छ, अनि कता कता गर्न मन लाग्दैन।
हिजोका दिनमा राजेश हमालले चाहिँ कुन कस्तो किसिमको रोल आयो मलाई भनेर त्यति बेला जजमेन्ट नगरिकन काम गर्नु भएकोले गर्दाखेरि पनि उहाँ चाहिँ एउटा दोषको भागीदार हुनुहुन्छ नेपाली चलचित्र उद्योग ओह्रालो लाग्नुमा भनेर केही आलोचना पनि गरिन्छ। त्यो कुरा कतिको सत्य हो?
त्यसमा त्यति दम छैन।
छैन?
दम किन छैन भने अब यो त स्वाभाविक प्रक्रिया हो नि। मान्छे एउटा क्षेत्रमा 28 वर्ष लागिरहन्छ भनेपछि त्यसको त्यो एउटा प्रक्रियामा त गइहाल्छ नि त्यो होइन, हरेक चिज। अब म तपाईँको चाहिँ नि 22 वर्ष त चलचित्रमा काम गरेको, यो 28 वर्षमा 22 वर्ष त म निरन्तर एभ्री मन्थ फिल्म गरेँ, 22 वर्ष। अलिकति मैले कम गर्न थालेको चाहिँ नि पछिल्लो 4-5 वर्ष हो। यो 4-5 वर्षमा पनि अझ कम गर्न थालेको चाहिँ पछिल्लो 2 वर्ष हो। त्यस कारण 22 वर्षसम्म लगातार फिल्म गरिरहेपछि होइन, त्यसको एउटा प्रक्रिया त भइ नै हाल्छ होइन। समयको प्रक्रिया हुन्छ, उमेरको प्रक्रिया होला होइन। अब जस्तो किसिमको एउटा भूमिका हुन्थ्यो त्यही भूमिका चाहिँ नभइरहने पनि अवस्था आउँछ
होइन, मैले भन्न खोजेको नेपाली चलचित्र उद्योगमा नभई नहुने टाउको अथवा राजेश हमालको अनुहार देखाउन पाए चलचित्र चल्छ भन्ने किसिमको एउटा सोच राखिन्थ्यो र त्यही अनुसारको बजार पनि थियो होइन?
हो।
तर अहिले राजेश हमाल बिना पनि चलचित्र बनिराखेका छन् र नयाँ पुस्ता आएको छ त्यसमा होइन? त्यसले कतै राजेश हमालको मार्केट साइज अथवा बजारको जुन छ त्यो डिमान्ड घटाएको हो कि?
त्यसरी हुँदैन, त्यो त समयको कुरा हो नि। एक दिन त राजेश हमाल यो संसारमै पनि नहुन सक्छ, सिनेमा त चलिरहन्छ नि होइन।
ओके।
हरेक चिजको एउटा अवधि, एउटा समय त भइहाल्छ नि, त्यो समयले त एउटा गति लिइहाल्छ होइन। कुनै पनि चिज तपाईँले राख्नुहुन्छ, ल्याउनुहुन्छ, त्यो नयाँ हुन्छ, तपाईँलाई काम दिइरहेको हुन्छ, तर एउटा बिन्दुमा गएर फेरि तपाईँले त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भने मतलब त्यो चिज काम लागेन भन्ने त होइन।
त्यो हुँदाहुँदै पनि राम्रो कुरा के छ भने चलचित्रमै दाइ सक्रिय नभए पनि राम्रो पक्ष दाइको अति व्यस्त हुनुहुन्छ यो बिचको समयमा पनि होइन, किनभने टेलिभिजन सोमा पनि उत्तिकै देखिराख्नु भएको छ होइन, विज्ञापनमा पनि उत्तिकै हुनुहुन्छ होइन।
हो। तर मलाई के लाग्छ भने चलचित्र सम्बन्धी चाहिँ मलाई के लाग्छ भने यदि अब अहिले मैले चलचित्र गरेँ भने कि त दर्शकहरूले असाध्यै राम्रो मान्ने होइन, एउटा प्रभावकारी भयो भने मैले गर्छु, नत्र खालि अब त्यत्तिकै चलचित्रको उपस्थितिको लागि चलचित्र गऱ्यो भने मलाई लाग्छ दर्शकहरू पनि त्यसबाट खुसी हुनुहुन्न, मलाई पनि त्यसले खासै फाइदा दिँदैन। त्यस कारण खालि उपस्थितिको लागि यो चलचित्रमा काम गरिरहेको छु भन्नको लागि चाहिँ म चलचित्रमा अहिलेको घडीमा चाहिँ काम गर्दिनँ। अब मैले चलचित्र गरेँ भने मेरो लागि मात्रै होइन, दर्शकहरूको अपेक्षा पनि त्यही छ। अब उसले कि चलचित्र गऱ्यो भने कि नयाँ ढङ्गबाट आउनु पऱ्यो, कि नयाँ तरिकाबाट आउनु पऱ्यो, त्यस्तो किसिमको विषयवस्तु हुनु पऱ्यो, अनि बल्ल हुने हो। त्यस कारण अहिलेको घडी चाहिँ त्यो हो। अब अहिलेको घडी खालि म चलचित्रमा छु भन्दैमा हेर्ने परिस्थिति चाहिँ नि हुँदैन। तर चलचित्रमा दर्शकहरूले हेर्न त मलाई चाहनुहुन्छ, तर कुनै एउटा प्रभावकारी समयअनुसारको चलचित्रमा आओस्, जहाँसम्म मैले बुझेको छु आओस् भन्ने उहाँहरूको पनि चाह छ।
चलचित्र क्षेत्रमा लामो समय तपाईँले कन्ट्रिब्युसन गर्नुभएको छ नेपाली चलचित्र उद्योगलाई। अहिले नयाँ पुस्ता आएको छ, नयाँ पुस्तासँग चाहिँ एउटा बहस चलाएर एक किसिमको अबको चलचित्र चाहिँ यस्तो किसिमको बन्नुपर्छ भन्ने किसिमको राजेश हमालको जुन अनुभव छ होइन, त्यसलाई सेयर गर्न मन छ कि छैन तपाईँलाई?
होइन, छलफल अन्तर्क्रिया सेयरहरू त हुनसक्छ, तर चलचित्र यस्तै किसिमको बन्नुपर्छ भन्ने पक्षमा चाहिँ नि म छैन। म सर्जकको स्वतन्त्रतामा छोड्न चाहन्छु होइन, किनकि सिर्जना भनेको त खालि मभित्र मात्रै सीमित छैन नि। मैले जतिकै अनुभव बटुले पनि त्यही मात्रै त सिर्जना होइन नि। अर्को व्यक्तिको सोचाइ फेरि अर्कै सिर्जना हुनसक्छ र त्यो सिर्जनामा पनि अर्को व्यक्तिले आफ्नो कला त प्रदर्शन गर्न पाउँछ नि। त्यस कारण ममा अनुभव छ भन्ने बित्तिकै यही तरिकाले हुनुपर्छ, यस्तो यस्तो गऱ्यो भने हामी राम्रो हुन्छ भन्ने पक्षमा चाहिँ म छैन। तर अनुभवहरू साटासाट गरेर होइन, कसरी अझ राम्रो र परिष्कृत गर्न सकिन्छ चलचित्रहरूलाई, अझ नेपाली चलचित्रहरूको चाहिँ नि सबभन्दा आकर्षणको बिन्दु के हुनसक्छ होइन, किनकि हरेक चलचित्रको आफ्नो हुन्छ। जस्तो नेपाली चलचित्रको आफ्नो बजेट अनुसार, आफ्नो ऊ अनुसार त्यो त एउटा परिधि त छ नि हाम्रो होइन, एउटा टेक्नोलोजीको परिधि छ, एउटा बजेटको परिधि छ, मार्केटको परिधि छ।
हो।
त्यो सबै परिधिभित्र रहेर हामी उत्कृष्ट चलचित्र कसरी गर्न सक्छौँ त भन्नेतिर चाहिँ लाग्न सकिन्छ। किनकि हामी चाहिँ नि सबभन्दा खर्चको केही प्रभाव छैन, टेक्नोलोजीको केही प्रभाव छैन, खालि the best बनाउनेतिर लागौँ भन्ने परिस्थिति त छैन हाम्रो। हाम्रो त क बिन्दुबाटै यो परिधिमा रहेर चाहिँ हामीले एउटा चलचित्र बनाउनुपर्छ है, बजेट यो हो होइन, हामीले गर्न सक्ने यो यो हो भनेर पहिल्यै त्यही हुन्छ।
केही समय अगाडि मलाई भन्नुभएको थियो कि आजभन्दा 30 वर्ष अगाडि देउता बन्दा पनि त्यही 50 लाखको बजेटमा बन्थ्यो, आजको चलचित्र पनि 50 लाखकै हाराहारीमा बनिरहेका छन् कतिपय चलचित्रहरू होइन। त्यही परिधिमै हामी रहिरहनुपर्छ भन्ने छ त नेपाली चलचित्रको निर्माण पक्ष चाहिँ त्यही 50 लाखको बजेटको परिधिभित्रै रहनुपर्छ।
अझ पहिला त अब त्यो पहिलाको 50 लाख त अहिलेको भन्दा धेरै महँगो भयो नि त त्यो होइन।
धेरै महँगो थियो त्यो।
भनेपछि पहिला चाहिँ चलचित्र बनाउन बढ्ता खर्चिलो थियो अहिलेको भन्दा, किनकि हामी त्यो रिल सिस्टममा बनाउँथ्यौँ होइन, क्यान्सहरू खर्च हुन्थ्यो। त्यस कारण त्यो अवधिमा चाहिँ त्यो बेलाको पैसाको अनुसार चाहिँ नि अहिलेको भन्दा धेरै खर्चिलो हुन्थ्यो। अहिलेभन्दा तपाईँको केही नभए पनि 3-4 टाइम्स बढी खर्च हुन्थ्यो त्यो बेलामा। अब तर त्यही हो, अब कति कमाइ हुन्छ भनेर नै चलचित्र बनाइन्छ। मान्छेले चलचित्र बनाउँदाखेरि किनभने जहाँ जहाँ पैसा लगानी हुन्छ त्यहाँ खालि सृजनाको लागि मात्रै पनि मान्छेले काम गर्दैन नि। पैसा लगानी नहुने भए पो तपाईँले कविता लेख्ने भए पो तपाईँले ल यो मेरो आफ्नो टाइपको कविता हो, यो लेख्छु म भनेर भने स्वीकार्यो स्वीकारोस्, नस्वीकार्यो नस्वीकारोस्। फिल्म बनाउँदाखेरि त तपाईँको चाहिँ नि पैसा खर्च हुन्छ। पैसा खर्च भइसकेपछि तपाईँलाई चाहिँ नि त्यसको रिटर्न होस् भन्ने हुन्छ, रिटर्न होस् भन्ने आवश्यकता पनि हुन्छ, किनकि त्यो भएन भने तपाईँ फेरि अर्को गर्नु सक्नुहुन्न। एउटै कि त एउटैमा खर्च गरेर मलाई एउटा बनाए पुग्छ भन्नुभयो। मान्छेसँग असीमित धन त कसैसँग पनि हुँदैन कि जतिवटा बिग्रे पनि बिग्रोस् म चलचित्र बनाउँदै जान्छु भन्न त सक्दैन कसैले। त्यस कारण त्यो कमर्सियल पाटो त चलचित्रमा छँदैछ। अब त्यो चाहिँ नि अब मार्केट कत्रो छ भनेर हेर्ने हो। अब कसैले रिस्क लिन चाहनेले चाहिँ नि होइन राम्रो बनायो भने त यतिसम्म आउँदो रहेछ, त्यस कारण यतिसम्म खर्च गरौँ भन्छ। कसैले चाहिँ नि होइन रिस्क नलिउँ, भोलि औसत गएछ भने पनि कमसेकम आफ्नो लगानी खर्च हो उठोस् भनेपछि अलिकति ऊ त्यही कम दायरामा रहन्छ। त्यही हो। अब प्रायः जसो मेकरहरू त अफकोर्स रिस्क लिन चाहनुहुन्न, किनकि कसैलाई पनि थाहा हुन्न कि त्यो एक्सट्रिम प्रफिट हुने फिल्म चाहिँ सबैको बन्छ भन्ने छैन, होइन?
होइन, 90वटा फिल्म सरदर बन्छन् वर्षमा, जसमध्येमा 7-8वटा मात्रै अलिकति सफलताको बाटोमा जान्छन्। फेरि पनि अवस्था त्यही छ, 81वटा 82वटा चलचित्र चाहिँ हामी कहाँ अत्यन्तै नराम्रो व्यापार गरेर अथवा आए गए थाहा हुन्न, होइन? त्यो
त्यो त जहाँ पनि हुन्छ
यहाँ मात्रै होइन त्यसो भए।
त्यो त जहाँ पनि हुन्छ नि।
ओके।
अब तपाईँले छिमेकी भारतकै कुरा गर्नुहुन्छ भने कतिवटा फिल्म बनाउनुहुन्छ उहाँहरूले वर्षमा भन्नुहोस् त? हिन्दी भाषामा मात्रै केही नभए पनि हजारवटा चलचित्र बन्छ। पछिल्लोचोटि रिलिज भएको तपाईँले मलाई 10वटाको नाम दिनु सक्नुहुन्छ? हजारवटा फिल्म बन्छन् करिब करिब हिन्दी भाषामा, अरू नै प्रान्तको भाषा त छोडिदिनुहोस्। अब हजारवटा चलचित्रहरू हिन्दी भाषामा बन्ने चलचित्रमा
अब अर्को मैले क्वेसन थप्न चाहेँ। एक दशक अघि नै मसँगैको कुराकानीमा यहाँले भन्नुहुन्थ्यो, म फुर्सद हुने बित्तिकै चलचित्र निर्माण निर्देशनमा हात हाल्छु, तर मसँग फुर्सद छैन। अहिले भन्नुभयो 14-15 महिनाको बिचमा ग्यापमा हुनुहुन्छ भनेपछि राजेश हमालको निर्माण निर्देशनको चलचित्र हामी दर्शकले अपेक्षा गर्ने कि नगर्ने?
अपेक्षा गर्ने नगर्ने भन्दा पनि म चाहिँ चाहन्छु कि म बनाऊँ भनेर, किनकि त्यो मेरो इन्ट्रेस्टको विषय पनि हो, त्यो मेरो विधा पनि हो।
ओके,
तर सजिलो छैन हेर्नुहोस्, किनकि अब धेरै जोखिम कुराहरू छ चलचित्रमा। एउटा लगानीको जोखिमता छ, एउटा विषयवस्तुको छनौटको जोखिमता छ। अब अहिले त आएर झनै एकदमै जटिल छ। तपाईँको राम्रो यदि दर्शकहरूले रुचाउने राम्रो खालको भयो भने चलचित्र चल्छ पनि, नत्र व्यक्तिहरूलाई चाहिँ खासै चलचित्र हेर्न इन्ट्रेस्ट हुँदैन तपाईँले औसत चलचित्र बनाउनुहुन्छ भने, होइन? अब म यस्तो बिन्दुमा उभिएको छु कि अब मलाई खालि चलचित्र खेल्ने रहर मात्रै हो, रहरकोले त काम गर्दैन, होइन? मलाई खालि बनाउने रहर पनि होइन, मेरो त एउटा भित्री इच्छा हुनु पऱ्यो। अनि त्यसको चाहिँ नि त्यही अनुसारको सामग्रीहरू म डेलिभर गर्न सक्छु कि सक्दिनँ भन्ने मैले अध्ययन पनि गर्नु पऱ्यो, विषयवस्तुको पनि अध्ययन गर्नु पऱ्यो। अर्को एउटा मार्केटमा मैले खेलेको एउटा औसत चलचित्र दिएर आजको बिन्दुमा मलाई फाइदाभन्दा बेफाइदै बढी छ, होइन? आजको बिन्दुमा मैले चलचित्रमा संलग्न भयो भने कि त त्यो राम्रो उत्कृष्ट चलचित्र दिन सक्नु पऱ्यो, कि जति गरेँ त्यतिबाट सन्तुष्ट भएर बस्नु, एउटा किसिमको खतरा छ नि, होइन?
एउटा किसिमको खतरा छ त्यहाँ।
अब खालि होइन मलाई पनि गर्ने इच्छा थियो, एउटा गरेर हेरिहालेको भन्ने स्थितिमा पनि छैन म, होइन?
त्यसले फेरि राजेश हमालको एउटा ब्रान्डलाई पनि असर पुर्याउन सक्छ, होइन?
अब म गरेँ भने अब हरेकचोटि अब जस्तो मैले पहिलो चलचित्र खेलेँ, पहिलो चलचित्र मेरो एकदमै राम्रो गयो, होइन? मैले जीवनमा एउटा नाटक गरेँ नेपाली, त्यो पहिलो नाटकै राम्रो गयो। अब निर्देशक पनि म त्यही भएको हुन चाहन्छु।
के आलोचकहरू के भन्ने गर्छन् भने नेपाली चलचित्रबाट राजेश हमालले पायो मात्रै दिएन भन्ने छन्।
तपाईँले नेपाली इतिहास एकदमै बुझ्न जरुरी छ कि तपाईँहरू जस्तो युवा व्यक्तिहरू हुनुहुन्छ, होइन? सतहबाट कसरी कुरा गर्न सक्नुहुन्छ? जिरो परिस्थितिबाट सुरु गरेको मान्छे यो क्षेत्रमा 28 वर्ष लाग्नुको भनेको त तपाईँको चान्चुने कुरा होइन नि। तपाईँ बनी बनाऊ बाटोमा हिँडिरहेको व्यक्ति त होइन, होइन? बनी बनाऊ बाटोमा हिँडेको भए पो यसले यो बाटो चाहिँ नि प्रयोग गर्यो, तर यो बाटोलाई केही योगदानै दिएन भने बाटै नभएको ठाउँमा बाटो खन्दै हिँड्दै अगाडि बढेको मान्छे त त्यसको पछाडिको बाटोहरू त भइहाल्छ नि, होइन? बाटो निर्माण भयो, यो बाटोलाई यसले हाइवे गर्नुपर्ने थियो, बाटोलाई त्यत्तिकै छोडिदियो, आफू मात्रै हिँड्यो भन्ने भयो। मेरो अगाडि त बाटै थिएन।
होइन, त्यो सन्दर्भ सायद तपाईँले लगानी गर्नु भएन यो क्षेत्रमा भन्ने हिसाबमा हो कि?
लगानी भने तपाईँको हेर्नुहोस्, मान्छेले आफ्नो प्रोडक्टिभ एज लगानी छ, यसमा आफ्नो समय लगानी छ। चलचित्रमा त पछि सुरुको 10-11 वर्षसम्म लगातार म 16देखि 18 घन्टा काम गरेको छु यसमा। पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने थाहा थिएन, तर पहिलो चलचित्र रिलिज हुने बित्तिकै त्यसको 2 वर्ष नपुग्दै म 18 घन्टा काम गर्न थालेँ। भन्दाखेरि त चलचित्र उद्योग कति फस्टाएको छ।
आर्थिक लगानीको पक्ष पो जोडिएका हुन् कि?
अनि अर्को पक्ष हेर्नुहुन्छ भने जसो जसो मेरो करियर अगाडि बढेको छ त्यो चलचित्र फाँटको पनि विस्तार हुँदै गएको छ प्यारलली। तपाईँले हेर्नुभयो भने मेरो आफ्नो पर्सनल करियर जति म फिल्म गर्दै गएँ त्यति चलचित्र क्षेत्र विकास के अरे क्षेत्र विस्तार हुँदै गएको छ।
मानिसहरू राजेश हमाल साह्रै नै रहस्यमय मान्छे हो भन्ने हिसाबमा बुझ्छन् नि, त्यो किन होला दाइ?
ममा दुइटै पार्टहरू छ हेर्नुहोस्। म एउटा सार्वजनिक व्यक्ति हो, होइन, कलाकार भएको नाताले, त्यस कारण त्यसको धर्म पनि म निभाउँछु। म सार्वजनिक स्थलमा जाँदाखेरि, म पब्लिकहरूका जाँदाखेरि म रुचाउँछु पनि र उहाँहरूसँग चाहिँ समय चाहिँ व्यतीत पनि गर्छु, उहाँहरूले चाहिँ नि सँग अन्तर्क्रिया पनि गर्छु। तर अर्को पाटो चाहिँ नि मेरो के छ भने नितान्त व्यक्तिगत पाटो पनि छ। त्यो व्यक्तिगत पाटोलाई चाहिँ नि म संरक्षण गर्छु, त्यसलाई पनि म सुरक्षित राख्न चाहन्छु। त्यो चाहिँ नि छ ममा। मेरो एउटा आफ्नो व्यक्तिगत साइड छ र एउटा असाध्यै सार्वजनिक साइड छ र त्यसलाई म एकदम अलग अलग राख्न चाहिँ सकिरहेको छु र त्यो नै मेरो जीवनशैली हो।
ओके, तपाईँले लामो समयसम्म मोबाइल पनि बोक्नु भएन, तर पछिल्लो अवधिमा मैले अघि पनि हेरेको थिएँ तपाईँको ब्यागमा आइप्याड र मोबाइल दुइटा राख्नु भएको छ र तपाईँले अघि भन्नुभयो म युट्युबको कन्टेन्टहरू बढी हेरिरहेको हुन्छु, डिजिटल युग आएको छ, त्यस कारणले गर्दाखेरि त्यो बाटोमा म पनि अग्रसर छु भन्नुभयो। त्यति बेला चाहिँ किन बोक्न चाहनु भएन, फेरि पछि होइन मैले बुझेको गलत रहेछ भनेर चाहिँ फेरि त्यही बाटोमा जानुभयो?
होइन, मैले बुझेको गलत होइन, त्यो समयको प्रक्रिया हो। लाइक सुरुवातमा म चाहिँ नि यस्तो व्यक्ति होइन कि केही कुरा गर्यो सबैले गर्यो अब मैले पनि यसमा हिस्सा लिनुपर्छ भनेर चाहिँ म कहिले पनि त्यसरी बहकिनँ। हरेक चिज चाहे आफ्नो लगाइमा होस्, खुवाइमा होस्, रुचिमा होस्, इन्टरटेनमा होस्, अहिले यो चलन आयो सबैले गर्यो त्यसै मैले पनि गरिहालौँ भनेर आउँदैन। म हेर्दै जान्छु त्यो मेरो लागि आवश्यक छ कि छैन, मलाई त्यो जरुरी हुन्छ कि हुँदैन, मेरो दैनिकीमा, मेरो जीवनशैलीमा यो कतिको उपयुक्त हुन्छ भनेर बुझेर त्यसलाई अप्नाउने मान्छे हो म।
ओके,
त्यस कारण धेरै कुराहरू इभन डिजिटलमा पनि म धेरै लेट आएँ होइन। अब सार्वजनिक के भन्छ यो सोसियल मिडियामा पनि म धेरै लेट आएँ, त्यस कारण अन्य अरूभन्दा म अलिकति पछाडि नै छु।
अलि बढी बिजी पनि हुनुहुन्छ अहिले, त्यस तपाईँ हेरिराख्नु भएको छ।
अब फेसबुकहरूमा पेजेसहरूमा पनि म छु, धेरै मेरा फेक्सहरू पनि छन्, त्यस कारण म त्यो धेरै पछि आएको हुनाले त्यो बेलासम्म धेरै फेकहरू मौलाइसकेका थिए। अब त्यो आजको घडीमा आइसकेपछि चाहिँ नि अब यो डिजिटल एज चाहिँ नि इन्फर्मेसन एज हो। तपाईँले यसबाट इन्फर्मेसन लिन सक्नुपर्ने, यसबाट विभिन्न किसिमको सूचनाहरू आउँछ। अहिले प्रायः जसो चाहिँ नि न्युजहरू, सामग्रीहरू होइन, ज्ञानका कुराहरू सबै यसैमा आउँछ।
अघि मैले सोधेँ नि, रहस्यमय हुनुको कारण चाहिँ तपाईँको एज अ नेचर नै त्यस्तो किसिमको नेचर हो, एज अ व्यक्ति?
हो, त्यही भएर हो मैले आफूलाई त्यो जबरजस्ती लाँदै किन मेरो नेचर हो। मधुलाई पनि थाहा छ, मधुलाई पनि त्यो पाटो उसलाई थाहा छ होइन। मसँग मेरो आफ्नो जीवनसँग एकदम नजिक जोडिएको व्यक्तिले पनि त्यो महसुस गर्छ। त्यो मेरो स्वाभाविक नेचर हो,
कि पृथक आफूलाई देखाउनुपर्छ भन्ने हिसाबमा त्यो गरिएको त होइन।
मेरो नेचर हो। मान्छेको नेचर हुन्छ, तपाईँको नेचर विपरीत तपाईँ जानै सक्नुहुन्न
अहिले क्विजमेनियामा व्यस्त हुनुहुन्छ क्या र? क्विजमेनिया तपाईँ आफै इन्भल्भ पनि हुनुभएको छ as a host, as a presenter होइन, र त्यो सोलाई नेपालबाट साउथ एसिया हुँदै एसिया रिजनमा पुर्याउनु भएको छ भन्नुभएको छ, के छ त्यसको डेभलपमेन्ट, के भन्न चाहनुहुन्छ?
होइन। क्विज मेनिया चाहिँ एकदम त्यसले आफ्नो स्तर उन्नति गरिरहेछ होइन, अझ आफूलाई विस्तार गरिरहेको छ। त्यो एउटा सशक्त पाटो हो क्विज मेनियाको, किनकि 4 सिजनसम्म लगातार 4 वर्ष ऊ चाहिँ नि आफ्नै राष्ट्रभित्र सीमित रह्यो होइन, राष्ट्रका विभिन्न विद्यालयहरूलाई चाहिँ समावेश गर्यो। पाँचौँ सिजनमा, पाँचौँ वर्षमा प्रवेश गर्दाखेरि चाहिँ नि सार्क कन्ट्रीहरूलाई उसले इन्क्लुड गर्यो होइन। अब त्यो गरिसकेपछि फेरि अर्को चरणमा जाउँ भन्ने क्विज मेनियाले जमर्को गरिरहेछ। अब अर्को चरण भनेको चाहिँ नि एसियाका 25-30 वटा मुलुकलाई समावेश गर्ने चाहिँ उसले जमर्को गरेको छ। र मलाई पनि त्यो असाध्यै मन परिरहेको छ होइन। त्यो मन परिरहेछ भनेर खालि त्यो आफ्नो इन्भल्भमेन्टको लागि मन परिरहेन कि मेरो भित्री इच्छा पनि हो त्योसँग इन्भल्भ हुनु, किनकि विद्यार्थीहरू भनेको आजको युगलाई चाहिँ प्रतिनिधित्व गर्छन्। उहाँहरूको ज्ञान, उहाँहरूको आकाङ्क्षा, उहाँहरूको स्वाद कुन दिशातिर गइरहेछ। अनि त्यही हो, अब क्विज मेनियाको सशक्त पक्ष चाहिँ नि त्यही हो। उसले यो नेपाली ध्यानको बारेको छ नेपाली टेलिभिजन कार्यक्रमहरू मध्येमा पनि अब धेरै हामीले कहाँ अब अहिले बिस्तारै बिस्तारै बाहिरका उहरू कार्यक्रमहरू नेपालभित्रै छन् भने क्विज मेनियाले चाहिँ आफूलाई अन्तर्राष्ट्रियकरण गरिरहेछ, त्यो पनि यसको राम्रो पक्ष हो।
ज्ञानको दायरा बढाएको छ होइन? क्विजमेनिया जस्तै अरू तपाईँ रेगुलर व्यस्त भइरहेको प्रोग्रामहरू कुनै छ अहिले?
प्रोग्रामै त छैन, तर मेरो व्यस्तता चाहिँ नि प्रायः मैले तपाईँलाई अघि भनेँ नि, अहिले चाहिँ नि प्रायः भ्रमणमा रहन्छ, कार्यक्रमहरूमा जान्छु म, विभिन्न शैक्षिक संस्थामा पनि जान्छु, डिस्कोर्सेसहरूमा, त्यही हो। अनि सांस्कृतिक कार्यक्रमहरूमा इन्भल्भ हुन्छु, अनि आफ्नो सामाजिक कार्य त छँदैछ।
अन्त्यमा राजेश हमाललाई मन पराउने राजेश हमालका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
फ्यानहरूप्रति त म असाध्यै कृतज्ञता छु कि किनकि अरू क्रिटिक्सहरूले जे भन्यो भने फ्यान्सहरूलाई चाहिँ नि उहाँहरू चाहिँ सही मूल्याङ्कन गर्नुहुन्छ होइन। मेरो चलचित्र यात्रालाई पनि सही मूल्याङ्कन गर्नुहुन्छ, मेरा चलचित्रहरूलाई पनि सही मूल्याङ्कन गर्नुहुन्छ, मेरा चलचित्रहरूलाई चाहिँ नि असाध्यै हृदयदेखि आत्मसात गर्नुहुन्छ। त्यो कुरा अझ मैले गहिराइमा अहिले थाहा पाइरहेको छु। त्यस कारण त्यो किसिमको प्रतिक्रियालाई त म सधैँ एउटा कलाकार त आभार नै रहन्छ, किनभने जुन हिसाबले उहाँले मलाई मात्रै नभएर मेरो कामलाई पनि आत्मसात गर्नुभएको छ, आफ्नो हृदयमा राख्नुभएको छ। अब मेरो अहिलेको इच्छा के छ भने मलाई थाहा छ धेरै दर्शकहरूले चाहिँ नि अब एउटा नयाँ शैलीमा आओस् भन्ने उहाँहरूले चाहिँ नि मनसाय व्यक्त पनि गर्नुभएको छ। म त्यही नै चाहन्छु कि
त्यो त ठुलो पर्दामा अब राजेश हमाललाई दर्शकले कहिले हेर्न पाउने त?
छिटै होस् भन्ने नै चाहन्छु। म एउटा नयाँ शैलीमा आउँ भन्ने चाहन्छु, एउटा नयाँ विषयवस्तु लिएर आउँ भन्ने चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।